हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा अल्फा मुभीको पोस्टर र फाइनली चाहिँ अल्फा मुभीको ट्रेलर आइसकेको छ। So welcome to back my new video. र आज हामी कुरा गर्नेछौँ मुभीको बारेमा। मैले प्रायः जसो भ्लगिङको भिडियोहरू यताउता गर्छु भने आज चाहिँ म मुभीको बारेमा कुरा गर्नेछु, किनभने म पनि एउटा मुभी लभर हो। म धेरै मुभीहरू हेर्छौँ र हामी नेपाली भए पनि हामी चाहिँ प्रायः जसो बाहिरको मुभीहरू हेर्छौँ नि त। सो आज बाहिरकै मुभीको कुरा गर्नेछौँ र मैले चाहिँ अल्फा मुभीको ट्रेलर रिलिज भएको 23 घन्टापछि चाहिँ मैले होइन युट्युब ओपन गरेछु र हेरेँ पनि। र हजुरहरूले चाहिँ ट्रेलर रिलिज भएको कति घन्टापछि चाहिँ हेर्नुभयो, कमेन्ट गर्नु होला तल। र म मुभीको कुरा गर्ने हो भने it was होइन, लाइक it was good होइन, वाउ टाइपकै थियो। अनि मैले चाहिँ टक्क हेरेँ, सबै ठिकठाक नै थियो। आलिया भट्ट होइन, बबी देओल अनि लाइक दोस्रो लेडी फाइटर थियो होइन, मलाई राम्रो याद भएन त्यो लेडी फाइटरको नाम होइन। लाइक त्यहाँ चाहिँ अब लेडीहरूको चाहिँ मेन रोल रहेछ, फाइटर्सहरू चाहिँ लेडीहरू नै रहेछ होइन, हिरोइन भनौँ न। So it was good, not bad होइन। अनि मैले चाहिँ ट्रेलर हेर्दै थिएँ होइन, लाइक मैले भनिहालेँ नि it was good. अनि लाइक ट्रेलर सकिनु आँटिन्जेलसम्म चाहिँ सबै ठिकठाक नै लागिरहेको थियो होइन। एक्सन, सिनेमेटिक, त्यो सिनेमेटिक ग्राफिक्सहरूदेखि लिएर भिजुअल सबै भिएफएक्सदेखि लिएर सबै ओभरअल ठिकै लाग्दै थियो। जब इन्ड हुने बेलामा त्यो केमियो देखेँ नि, वाउ ड्याम होइन, खतरा बबाल गुजबम्प्स हुन्छ नि, लाइक जिरिङ्ग पार्ने खालको लाग्यो होइन। त्यो देखेर चाहिँ मलाई खतरा खतरा एक्साइटेड जागेर आयो, यो मुभी चाहिँ म हेर्छु भनेर होइन, हेर्छु हेर्छु, एक हेर्छु, दुई हेर्छु, तिन हेर्छु भनेर। सो हजुरहरूलाई चाहिँ ट्रेलर हेरेर कतिको एक्साइटेड हुनुभयो र हजुरहरूले चिनि नै हाल्नुभयो होला, आँखैबाट चिनिन्छ त्यो केमियो गर्ने चाहिँ ऋतिक रोशन हो पक्कै पनि होइन। र अर्को कुरा चाहिँ यो जुन अल्फा मुभीको अनाउन्स चाहिँ मैले एउटा मुभीको लास्टमा चाहिँ देखेको थिएँ अनाउन्स गरेको। सो I forget होइन कुन मुभीको लास्टमा चाहिँ थियो, यदि हजुरहरूलाई याद छ भने त्यो पनि कमेन्ट गर्नु होला। र जाँदा जाँदै त्यही होइन, कतिको एक्साइटेड हुनुहुन्छ। मेरो चाहिँ अब खालखालको भिडियोहरू आउँछ, यदि हेरिदिनुहुन्छ भने सपोर्ट गरिदिनु होला होइन। हामी सबैको बारेमा कुरा गर्नेछौँ र मेरो भ्लग भिडियोहरू पनि आउँछ। र आजको लागि यति नै। Thank you so much for watching. Bye.